बहादुर त्यो होइन जो डराउँदैन, बहादुर त्यो हो जो डरका बावजुद पनि अघि बढ्न सक्छ। जब एसएलसीमा 7 पटक फेल रविन्द्रनाथ टेगोर नोबेल पुरस्कार प्राप्त साहित्यकार बन्न सक्छन् भने, जब भयङ्कर रोगले थलिएका स्टेफेन हकिङ विख्यात वैज्ञानिक बन्न सक्छन् भने, जब $3 बोकेर व्यापारमा छिर्ने एन्ड्रे कार्नेगी विश्वकै धनाढ्य बन्न सक्छन् भने, जब चिया बेच्ने केटो भारतको प्रधानमन्त्री नरेन्द्र मोदी बन्न सक्छ भने, जब खानाका लागि भिख माग्ने केटो लोकप्रिय चार्ली च्याप्लिन बन्न सक्छ भने, साहस गर्नुहोस्, हिम्मत नहार्नुहोस्, अघि बढिरहनुहोस्, असफलतासँग नडराउनुहोस्। तब के हुन सक्दैन, जिन्दगीमा जे पनि हुन्छ। यस च्यानलमा यहाँलाई स्वागत छ। आज हामीले डाक्टर योगी विकासानन्दका 10 मननीय भनाइहरू लिएर आएका छौँ। आशा छ यी भनाइहरूले तपाईँको जीवनमा सकारात्मक सोच र परिवर्तनहरू ल्याउन मद्दत गर्नेछ। नम्बर 1, असफलता झेल्ने आँट नभएकाहरू सफलताका हकदार हुनै सक्दैनन्। नम्बर 2, बहादुर त्यो होइन जो डराउँदैन, बहादुर त्यो हो जो डरका बावजुद पनि अघि बढ्न सक्छ। नम्बर 3, जसले आमा बाबुलाई प्रेम दर्शाउन सक्दैन उसले आफ्ना छोराछोरीबाट प्रेम खोज्नु अपराध हो। नम्बर 4, भिन्नै खाले राजनेता नभएसम्म भिन्नै खाले राजनीतिको सम्भावना छैन। नम्बर 5, सबथोक पाएर दुखी हुनुभन्दा सबै थोक गुमाएर सुखी हुनु महान कुरा हो। नम्बर 6, हामीलाई लामखुट्टेले होइन हाम्रै अल्छेले टोक्छ। नम्बर 7, सम्पत्ति नभएर गरिब भइँदैन, भएको सम्पत्ति नचिनेर गरिब भइन्छ। नम्बर 8, सबैभन्दा सस्तो औषधि हास्य हो, किनभने यसको कमी भयो भने सबभन्दा महँगो औषधि खान बाध्य भइन्छ। नम्बर 9, सुख खोज्नु पर्दैन, दुःखको सदुपयोग गरे पुग्छ। नम्बर 10, अविवाहितहरू प्रेमको प्रभावले बर्बाद हुन्छन्, विवाहितहरू प्रेमको अभावमा बर्बाद हुन्छन्। यी भनाइहरू यहाँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक गरेर साथीहरूमा सेयर गर्न नभुल्नुहोला र यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला, ताकि भविष्यमा अपलोड हुने यस्ता भिडियोहरूको नोटिफिकेसन तपाईँहरूलाई मिल्नेछ।